नमस्कार, बासु आचार्य मनोविश्लेषक। आज हामी डिप्रेसनमा अलिकति बहस गर्न ट्राई गरौँ है। डिप्रेसन भन्ने बित्तिकै खुसी हराउने रोग। आफ्नो खुसी आफ्नो बसमा हुँदैन, आफ्नो खुसी सम्हाल्न सकिँदैन, किनभने दुःखको चरम सीमामा पुग्छ, निराशाहरू हुन्छ, गाह्रो हुन्छ। अब गर्ने के त भन्ने बुझ्ने महत्त्वपूर्ण कुराहरू। सामान्यतया डिप्रेसन नर्मली सबैले थाहा पाइसक्नु भएको छ। अब डिप्रेसनको यो हो र यो होइन भन्ने विषयमा त्यति धेरै अब व्याख्या चाहिन्छ जस्तो मलाई लाग्दैन। डिप्रेसन भन्ने बित्तिकै खुसी हराउने रोग, आफ्नो मन र शरीर थाक्ने रोग, आफ्नो विचारहरू नेगेटिभ आउने, विशेष गरी इच्छाहरू डामाडोल भइदिने, आफ्नो निराशापनहरू बढी भइदिने, आफूले आफूलाई सम्हाल्न नसक्ने गरी बेकामे महसुस गरिदिने। अर्को महत्त्वपूर्ण लक्षणमध्येको चाहिँ आफूले आफूलाई साथ दिनै नसक्ने, आफूले आफूलाई सपोर्ट गर्नै नसक्ने, जसले गर्दा आफ्नो भविष्यप्रतिका सबै इच्छाहरू अथवा प्लानहरू हैन सबै कम भए जस्तो, यो योजनाहरू घट्ने अथवा योजनै नबन्ने, बनाएको योजनाहरू पनि अब छैन, मेरो केही योजनाहरू छैन भने जस्तो हुन्छ, पर्पोजलेसनेस भन्छ। त्यस्तै अर्को भनेको नेगेटिभ थटकोले डेरा जमाउँछ। विशेष गरी आफूप्रति राम्रो सोचहरू आउँदैन, रुमिनेसन हुन्छ, विगतको कुराहरूले किचिच गरिदिन्छ र पछुतो भइदिन्छ, विगतका कुराहरू चाहिँ पछुतो भइदिन्छ है। अब यी यावत कुराले गर्दाखेरि खाना सम्बन्धी, यौन पर्फर्मेन्स सम्बन्धी र तौल सम्बन्धी घटबड भइदिन्छ अनि साइकोमोटर एक्टिभिटिजहरू कमजोर भइदिन्छ र जसले गर्दाखेरि अब सक्दिनँ होला म अगाडि बढ्न भइदिन्छ। अब सक्दिनँ होला मात्रै पनि होइन, अब यो लाइफ नै मेरो लागि महत्त्वपूर्ण छैन भइदिन्छ, मलाई टिक्नै गाह्रो भइसक्यो भइदिन्छ। अब यी सबै कुराहरूले गर्दाखेरि व्यक्तिलाई दैनिकी सम्बन्ध र जीवनका महत्त्वपूर्ण एरियामा चाहिँ एकदमै पर्फर्म गर्न, सम्बन्धहरू स्थापित गर्न, कामहरू सल्टाउन गर्न गाह्रो भइदिन्छ, जसले गर्दाखेरि उसलाई क्वालिटीको जिन्दगी जिउन आपत परिरहेको हुन्छ। यही विषयमा अलिकति आज हामी डिप्रेसनमा के गर्ने के नगर्ने भन्ने विषयमा अलिकति केही क्वेसनहरू, यो के भन्छ च्याटिङमा आएको क्वेसनहरू यो कमेन्टमा र मैले केही दिमाग लाएर केही उत्तरहरू दिन कोसिस गर्नेछु। डिप्रेसन अहिले आम समस्या भइसकेको छ। डिप्रेसन साँच्चीकै यो बढ्दो छ र डिप्रेसनका कारणले अरू समस्याहरू पनि थपिँदैछ। यसैसँग जोडेर आजको यो आधी घन्टा 35 मिनट 40 मिनटको बहसमा गर्न कोसिस गर्दैछु। तपाईँहरू यो बहसमा चाहिँ क्वेसन गरेर सहभागी हुन सक्नुहुन्छ, तर क्वेसन गर्दा व्यक्तिगत क्वेसन भन्दा नि यो ग्रुपलाई मिल्ने खाले क्वेसनहरू गर्नु हुन अनुरोध छ। अनि त्यही बिचमा हामी 10,000 लभ रियाक्ट चाहिँ तपाईँहरूको आशा मैले राखेको छु। डिप्रेसन भन्ने बित्तिकै अब खुसी हराउने रोग, मन शरीर थाक्ने रोग, फेरि एकछिन थाक्ने होइन, लामो समयसम्म थाक्ने रोग। सामान्यतया अघि मैले भनेको लक्षणमध्ये 9वटा लक्षण भने तीमध्ये 5वटा लक्षण उसको जिन्दगीमा 15-20 दिनभन्दा बढी समयसम्म भइरख्या छ भने उसलाई कतै डिप्रेसन हो कि भनेर एउटा बुझ्नुपर्ने भन्ने हुन्छ है। आज हामी एन्जाइटीको विषयमा बहस गर्दैनौँ, आज हामी नितान्त डिप्रेसनको विषयमा बहस गर्छौँ। एन्जाइटीको विषयमा बहस हामी भोलि गरौँला, पर्सि गरौँला, भोलि त भ्याइँदैन, पर्सि गरौँला, तर डिप्रेसनको विषयमा बहस चाहिँ आज गरौँ। अब यसमा सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हो भने मलाई मेरो खुसी हराएको छ कि छैन भन्ने कुरा ध्यान दिने। यो खुसी हराउनुको पछाडि के कारणहरू छ भन्ने कुरा ध्यान दिने। कसैको कारणले हो, कुनै घटनाले हो, अथवा परिस्थितिले हो, अथवा कुनै अरू फ्याक्टरहरू छन्, अथवा मेरो बचपनादेखिको प्रिडिस्पोजिङ फ्याक्टर छ कि, मेरो पुर्खाका यसो गुणहरू छन् कि, बुवा आमा हजुरबा हजुरआमाका, अथवा मेरो सोच्ने तरिकाले मलाई डिस्टर्ब गरिरहेछ कि, मलाई किन यो मेरो खुसी हराइरहेछ भन्ने कुरा पहिला पत्ता लगाउने। खुसी हराउनु भनेको चाहिँ अब आफैमा खुसी हराउने रोगका कारणले पनि हुन्छ खुसी हराउने समस्या, र अरू अरू समस्याका कारणले जोडेर आएको खुसी हराउने समस्या नै हुन्छ। जस्तै कहिलेकाहीँ बोर्डर लाइनमा पनि खुसी हराउने समस्या हुन्छ, कसै कसैको हकमा त एन्जाइटीमा पनि खुसी हराउने समस्या हुन्छ है, अरू साइकोसिसमा पनि खुसी हराउने समस्या हुन्छ, बाइपोलर मात्रै एउटा यो डिप्रेस एपिसोड आयो भने त त्यो खुसी हराउने समस्या आफैमा भइगयो है। अब हामीले अहिले जोड्न खोजेको भनेको चाहिँ खुसी हराउने रोग डिप्रेसनमा खुसी हराउने समस्या चाहिँ डिप्रेस मुड र डिप्रेसनको भनेको डिप्रेसनमा हुने डिप्रेस मुडको हामी बहस गर्न कोसिस गर्दैछौँ है। अब यसमा अब ध्यान दिनुपर्ने कुरा त मलाई डिप्रेसनको सिम्टमहरू आएका छन् कि छैन भनेर क्लियर हुने, स्पष्ट हुने, मेरो खुसी हराएको छ कि छैन, त्यो खुसी हराउनुको पछिको कारण चाहिँ बाहिरी छ कि भित्री छ, भनेपछि म आन्तरिक मेरै कारणले मेरो खुसी हराइराखेको छ कि होइन, खुसी हराउनु पछाडि कसैको व्यवहार छ अथवा परिस्थिति छ, कुनै इभेन्टहरू छन्, कुनै सिनारीहरू छ अथवा कुनै एक्सटर्नल फ्याक्टर बाहिरी पक्ष छ जसले गर्दा मलाई त्यो कुरामा स्वीकार्न सकिरहेको छुइनँ, त्यो कुरा मैले सहन सकिरहेको छुइनँ, त्यो कुरालाई मैले नर्मलाइज गर्न सकिरहेको छुइनँ। के हो त, मेरो बाहिरी कारण हो कि भित्री कारण हो भन्ने। अब जसमा चाहिँ फेरि बायोसाइकोसोसल मोडलबाट अलिकति हेर्न खोज्यो भने पनि खुसी हराउने रोगको पछाडि केही आधारहरू छन्। बायोलोजिकल मोडल अन्तर्गत सेरोटोनिन न्युरोट्रान्समिटरका डिसब्यालेन्सले पनि मान्छेलाई खुसी हराउने भन्ने हुन्छ। अब त्यसमा पनि अझै ध्यान दिनुपर्ने कुरा के हो त, मेरो साइकोलोजिकल फ्याक्टर हो कि जस अन्तर्गत म मेरो खुसी हराउनुको पछाडि मेरो आत्मसम्मान पो हो कि मैले मलाई सम्मान गर्दिनँ, त्यही भएर मेरो खुसी हराइराखेको छ, एउटा फ्याक्टर। अर्को पक्ष भनेको मेरो पर्सनालिटी पनि हुनसक्छ, मेरो स्वभावै त्यस्तो छ, मैले भने जस्तो नहुने बित्तिकै म बेखुसी हुन्छु र हतपत मैले अलिक मलाई चित्त नबुझ्ने विषयमा, परिस्थितिमा, ठाउँमा म एडजस्ट हुन सक्दिनँ, त्यहाँ टिक्न सक्दिनँ र मलाई तुरुन्त रियाक्ट गरिहाल्छ। विशेष गरी मेरो इमोसन पनि अलिक अनस्टेबल छ जस्तो है। यही अन्तर्गत अब मेरो अरू कारणहरू के हुनसक्छ? इमोसन रेगुलेट गर्न नसकेको कारणले खुसी हराएको हो कि कसै कसै बोर्डर लाइन पर्सनालिटीमा भावनाहरू कन्ट्रोल गर्न नसकेको कारणले खुसीहरू हराउँछ। एकैछिनमा माया लाग्ने, एकछिनमा घृणा हुने, एकैछिनमा डर लाग्ने, एकछिनमा पछुतो हुने, एकछिनमा रिस उठ्ने, एकछिनमा एकदमै आइडियलाइजेसन महान, एकछिनमा धरतीको बोझ लाग्ने, उही त्यो व्यक्ति आफू त्यो कारणले खुसी हराइरहेछ कि मेरो खुसी कसरी हराइरहेको छ मैले पत्ता लगाउने। होइन, मेरो अरू कारणहरू केही छैन, बस मलाई मेरो खुसी हराउनुको पछाडि नेगेटिभ थट छ कि मेरो, म हरेक कुरा नकारात्मक सोच्छु, नकारात्मक सोचेपछि भावना नकारात्मक भइहाल्छ, त्यो नकारात्मक सोच र नकारात्मक भावनाको परिणाम पो हो कि मेरो खुसी हराउने समस्या, म कसरी खुसी हराइराखेको छ भन्ने हुन्छ। अर्को सोसल फ्याक्टरमा जाँदाखेरि परिस्थिति, अन्य वातावरणीय पक्ष, आर्थिक पक्ष, सामाजिक पक्षहरू, पारिवारिक पक्षहरू अथवा साथीसँगीको कारणले मेरो खुसी हराउनुको पछाडि के छ भनेर पत्ता लगाउनु पर्ने भन्ने हुन्छ। बायोलोजिकल कज धेरै छ भने साइकाट्रिस्टले सपोर्ट गरिदिनुहुन्छ, साइकोलोजिकल कज धेरै छ भने साइकोलोजिस्टले सपोर्ट गरिदिनुहुन्छ। यसमा सोसल कजहरू छन् भने परिवार, साथी र आफन्त मिलेर त्यसको सोल्युसनहरू निकाल्ने भन्ने हुन्छ। अब यसमा मैले के जोड्न खोजेँ त, साइकोलोजिकल फ्याक्टरबाट अथवा साइकोलोजिकल पक्षबाट चाहिँ खुसी हराउने समस्यालाई कसरी सम्बोधन गर्ने, त्यो एप्रोच लगाइसकेपछि कहाँ रिजल्ट निक्लिन्छ, कहाँनिर चाहिँ काम गर्न गाह्रो हुन्छ भन्ने कुरामा अलिकति मैले बहस गर्न कोसिस गर्छु। खुसी हराउनुको पछाडि यदि मेरो साइकोलोजिकल कज हो भने चाहिँ त्यसमा पहिला मेरो के के कारण रहेछ भन्ने बुझ्ने। बढी जसो साइकोलोजिकल कजमा खुसी हराउनुको पछाडि कग्निटिभ डिस्टर्सनहरू हुन्छ। सरी है, रात पऱ्यो, सरी है, अब निन्द्रा त लगाइहाल्छ, हिजो गेम पनि पुरै भ्याएको हेरेर म एकछिन छलफल गर्छु अनि हामी सबैजना टाइम अनुसार सुतौँला। खुसी हराउने समस्याको पछाडि मेरो नेगेटिभ थट हो भने त्यसमा आफूले थाहा पाउनुपर्छ। म हरेक कुरालाई नेगेटिभ लिइराखेको छु कि कसैको व्यवहारलाई नेगेटिभ लिइरहेको छु होला, मैले सोचे जस्तो नहुने बित्तिकै त्यही कुरालाई नेगेटिभ लिइरहेको छु होला, हरेक नेगेटिभको नि प्याटर्नमा नेगेटिभ सोचेको छु होला होइन, तरह तरहका नेगेटिभ भन्छ क्या, घरि ब्लेम लाएर नेगेटिभ गरिरहेको छु कि आफूलाई, घरि अरूलाई ब्लेम लगाइराखेको छु कि, सानो कुरालाई ठुलो बनाइराखेको छु कि, होइन, हरेक कुरामा वर्स्टमा हेरिराखेको छु कि, क्याटास्ट्रोफाइजिङ भन्छ क्या, जे कुरालाई नै एकदम नराम्रोको चरम रूपमा हेरिरहेको छु कि, जे कुरा नि नराम्रो, जे पनि नहुने, अब आफूलाई विशेष गरी आफ्नो कुरामा जे हुँदा नि भएन, सकिएन, सिद्धियो, म त खत्तम, कमजोर, अब म के को कतैको भइनँ, होइन, किसीका नाराहा टाइपको के, म कसैको नि भइनँ, कतैको नि भइनँ हो कि, सानो कुरालाई वर्स्टमा हेर्ने बानी छ कि, होइन, जर्नलाइज गर्ने बानी छ कि नकतै, कुनै एउटा घटना परिघटनालाई व्यापक बनाएर हेर्ने, अर्को ओभर जर्नलाइज गर्ने। ओभर जर्नलाइज भनेको चाहिँ विषयलाई बढाएर हेर्ने, जे पनि कुनै घटना घट्यो भने मलाई नै हुन्छ जस्तो, त्यो घटना त्यो जस्तो कुरा काटे मेरै कुरा काट्छन् जस्तो, असफल भएको मै असफल हुन्छु जस्तो, अस्ति अलिकति मेरो मैले भने जस्तो भइरहेको छैन, अब मलाई कहिल्यै हुँदैन जस्तो मेरो भने जस्तो भनेपछि ओभर जर्नलाइज गरेर नेगेटिभ सोचिरहेको छ कि, अर्को पर्सनलाइज गरेर नेगेटिभ सोचिरहेको छ कि, कुनै कारण किन घटना घट्यो मै दोषी, होइन, अलिकति कहाँ के बिग्रियो मेरै कारणले हो, अथवा टिमले राम्रो गरेन मै खतम भएर टिमले राम्रो गरेन, खालि आफूलाई ब्लेम लाउने विशेष गरी पर्सनलाइज बानी छ कि, त्यो थाहा पाउनुपर्छ खुसी हराउनको पछाडि। अर्को म चित्तै बुझ्दिनँ कि खालि अरे हरेक कुरामा ट्याग लाउँछु कि, है, हरेक कुरामा त्यो के भन्छ ट्याग लाउने बानी छ कि आफूलाई अथवा अरूलाई, मै दोषी, मै असफल, मै जीवन व्यर्थ, यो के छ त मलाई खुसी हराउनको पछाडि। अर्को खुसी हराउनको पछाडि इमोसनल रिजनिङ हो कि। इमोसनल रिजनिङ भनेको चाहिँ कस्तो भने भावनालाई आधार मान्ने, खालि फिलिङ्समा मात्रै बस्ने, जे फिल गर्यो त्यही जस्तै म त खत्तम, म त केही गर्न सक्दिनँ, म त हारेँ, होइन कस्तो, अनि अथवा केही घटना अब राम्रो हुनेवाला छैन, मैले बेकारमा किन त्यो गरेँ पास्टमा, है, किन नगर्नु पर्थ्यो, किन गरेँ, होइन, जे गरेँ नि, चाहे ठिकै गरेँ चाहे कमजोर व्यवहार गरेँ, जे जे गरेँ पनि खालि किन गरेँ भन्ने हुने, मैले नगर्नु पर्थ्यो, त्यहाँ नजानु पर्थ्यो, त्योसँग सम्बन्ध नजोड्नु पर्थ्यो, त्यो नखानु पर्थ्यो, त्यो होइन, त्यो गर्नु पर्थ्यो, किन गरिनँ। हामी 10,000को टार्गेटमै छौँ, तपाईँहरूले चाहिँ अलिकति लत्त छोडिदिनु भएन, हजुरले चाहिँ अलि अलि जागिदिनु पऱ्यो, म त जागिरहेको छु आए आए पनि, है, होइन, किन यस्तो किन त्यस्तो, त्यसले किन यस्तो गर्यो, यस्तो गर्नु हुँदैन थियो, मलाई किन यस्तो युज गर्यो, अथवा किन म सोझी या सोझो भएँ, यो किन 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 हुन्छ। एन्जाइटीमा बढी के लाग्छ, डिप्रेसनमा खालि किन लाग्छ। विगतका कुरालाई किन, एन्जाइटीमा भविष्यका कुरालाई लिएर कि यस्तो हुन्छ कि त्यस्तो हुन्छ कि, है भन्ने हुन्छ है। अनि खुसी हराउने भन्ने बित्तिकै अब यो यत्तिकै खुसी हराएको पनि होइन, कि त बायो कि त साइको कि त सोसियल फ्याक्टर हुन्छ। हामी साइकोलोजिकल फ्याक्टरमा बहस गर्दैछौँ। बायोलोजिकल फ्याक्टरबाट खुसी हराउने भनेको चाहिँ न्युरो ट्रान्समिटरहरू म्यानेज गरेपछि अथवा जेनेटिक कुराले भएपछि अथवा हर्मोनल डिसब्यालेन्सबाट भन्यो भने त्यो बायोलोजिकल फ्याक्टर हुन्छ। आज सोसल फोबियाको विषयमा बहसै नगर्ने नै हामीले निष्कर्ष निकालेका छौँ। त्यही भएर सोसल फोबियाका अरू भिडियोहरू छन्, त्यतातिर यसो खोज्नुभयो भने तपाईँले भेट्नुहुन्छ है। अब खुसी हराउन त अब यी थाहा पाउने कि मेरो खुसी किन हराइरहेको छ, साइकोलोजिकल एप्रोचमा कुरा बहस गर्दा है। अब विशेष गरी अब साइकोलोजिकल एप्रोचमा पनि कग्निटिभ एप्रोच हुन्छ, बिहेभियर एप्रोच हुन्छ, विभिन्न एप्रोच छन्। तर आज चाहिँ म अलिक बढी कग्निटिभ एप्रोचमा बहस गर्न ट्राई गर्छु। कग्निटिभ एप्रोच भन्ने बित्तिकै सोच, मेरो बुझाइ, मेरो मान्यता, मेरो दृष्टिकोण, मेरो भनाइ, मेरो मिनिङ, अर्थ, मेरो एटेन्सन, मेरो डिसिजनहरू, मेरो प्रब्लम सल्भिङ कुरा, अथवा मेरो मेमोरीमा अझै कुरा गर्नुपर्दा रिजनिङहरू, कारण, दिमागले लगाएको कारणहरूका कारणले मेरो खुसी कहाँ हरायो भन्ने कुरामा अलिकति म बुझाउन ट्राई गर्छु होला सायद। अब त्यसमा बस्नुपर्ने के त, मलाई नेगेटिभ सोचाएरै खुसी हराइराखेको छु त, मेरो ब्रेनले नेगेटिभ मात्रै सोच्या त हो त, त्यही हो त कुरा, खालि नेगेटिभ सोच्छ, खालि नेगेटिभ सोच्छ, सानो कुरामा नेगेटिभ, सानो कुरामा अथवा जे कुराले अनर्थले हेर्छ त त्यो मेरो प्याटर्न बनाएको त दिमागमा हो त भन्ने हुन्छ। जस्तै रुमिनेसन भनेपछि खालि कुरा खेला खेले विगतका विगतका विगतका, है फेरि कुरा खेल्ने त विशेष दुई ठाउँका हुन्छ, एउटा पास्टका, एउटा फ्युचरका खेल्यो भने अलिकति एन्सियस, बेचैन र चिन्ता पीडित हो कि विगतसँग खेल्यो भने अलिकति खुसी पीडित हो कि भन्ने हुन्छ। त्यो पनि थाहा पाउनु पर्यो। कसैको दुइटै हुन्छ है, यो दुइटा र अर्को अब्सेसिभ थट भन्ने हुन्छ। अब्सेसिभ चाहिँ न त्यत्तिकै आइदिन्छ, त्यो नसोचौँ नभनौँ फ्याट फ्याटै आइदिन्छ। त्यो चाहिँ ओसिडीसँग सम्बन्धित बढी समस्याहरू छ। अब खुसी हराउनुको पछाडि के त थाहा पाउने? मेरो नेगेटिभ सोच हो भने मैले ती सबै नेगेटिभ सोचलाई च्यालेन्ज गर्नुपर्छ। अनि खुसी हराउने समस्या डायग्नोसिसै भइसकेको छ भने त सजिलै स्वीकार्नुपर्छ, मेरो डिप्रेसन हो, म स्वीकार्छु भनेर। मेरो डिप्रेसन मैले स्वीकार्नुपर्छ भन्ने। मलाई कहाँ डिप्रेसन हुनसक्छ? होइन, त्यसको कारणले भएको त्यो पनि होइन, मेरै कारणले भएको त्यो पनि होइन, कुन कारणले भएको थाहा नहोला, तर मलाई खुसी हराउने समस्या भएको, यसको कज पनि बायोसाइकोसोसलमै खोज्ने भन्ने हुन्छ। खुसी हराउने समस्यामा चाहिँ मैले के भन्छ, के साइकोलोजिकल भनेको मनोवैज्ञानिक कारणले, भनेको मेरो सोच्ने तरिकाको कारणले, मेरो भावना कन्ट्रोल गर्ने क्षमताको कारणले, मेरो व्यवहार गर्ने कारणले, मेरो निर्णय गर्ने कारणले अथवा मेरो अरू रिजनिङहरूका कारणले, विभिन्न कारणले मेरो समस्या छ भने अब यही एप्रोचले चाहिँ यो यसको डिल गर्नुपर्ने भन्ने हुन्छ है। जस अन्तर्गत मैले अघि नै भनिराखेको छु, कग्निटिभ कम्पोनेन्टहरू भनेको सोचका ढाँचाहरू अनहेल्दी र नेगेटिभ छन् भने त्यसलाई तुरुन्त पोजिटिभ बनाउने होइन भने त्यसलाई च्यालेन्ज गर्न सिक्नुपर्छ। मैले भने मान्दिनँ भन्न सिक्नुपर्छ, मैले सोचेको होइन भन्न सिक्नुपर्छ। जस्तै म असफल होइन, म सफल र असफल भनेर मैले मलाई कसरी निर्धारण गर्छु र त्यो पनि कुन कुन मिटरमा लिएर म सफल र असफल, अब कुन आधारले, कुन एप्रोचले, कुन स्केलले म सफल असफल त? म असफल मैले भन्दैमा म सफल, मैले भन्दैमा म असफल त होइन होला। म असफलको पछाडि के त, कसरी भन्ने त? मैले यो गर्न सकिनँ त्यस कारण असफल, मैले अचिभ गर्न सकिनँ त्यस कारण असफल, मैले गोल सेट गरेको थिएँ त्यसलाई त्यो प्राप्त गर्न सकिनँ त्यही भएर असफल, मैले सोचेको पुरा भएन त्यस कारण असफल हो कि यो असफलता नर्मल हो भन्न सिक्ने। मतलब असफल भए पनि यो सामान्य असफल, यो असफलताका यी जे जे भइरहेछन् यो सामान्य हो कि होइन? कहाँ सामान्य हुनसक्छ? त्यति फ्लेक्सिबल सोचै हुँदैन क्या व्यक्तिको, लचकतामै जान सक्दैन। यो भने जस्तो नहुनु, नर्मल कुरा हो भन्ने र लचक हुनुपर्नेमा होइन कहाँ हुन्छ भनेर रिजिड भइदिन्छ, कठोर भइदिन्छ। उसको लचकतामा यस्ता कुरा त फ्लासफुस्स पारिदिएर छासमिस पार्नुपर्ने कुरामा पुरै त्यसैमा समातेर कठोर तरिकाले त हुँदैन, हुँदै हुँदैन, गलतै हो मैले मेरो जिन्दगी भनेर उसले आफूले आफूलाई स्वघोषित मिनिङ लगाइदिन्छ। अनि सबैलाई थाहा छ, मिनिङ लगाएपछि त्यसले त रिजल्ट निकाल्छ। जस्तो मिनिङ त्यस्तै फिलिङ्स है, जस्तो भाव के भन्छ तर्क त्यस्तै भावना। अनि म असफल र धरतीको बोझ भनेर मिनिङ लगाएपछि अनि मलाई भावनात्मक दिक्क लाग्दैन त। मैले मेरो समस्याको समाधान पाएँ सर, धन्यवाद, ओके, कति राम्रो। बुझ्ने, बुझेपछि धेरै सजिलो हुन्छ ब्रदर। कुरो बुझ्नुपर्छ, मुख्य चाहिँ के भइरहेछ मेरो खेल बुझ्नुपर्छ, यो मनको खेल हो भन्छ क्या। जबकि मैले मिनिङ लाउँदा त्यति कठोर लाउने हो त, मिनिङ लाउँदा होइन, मैले जे सोच्छु त्यही सही भन्ने बुझ्छ क्या व्यक्तिले। उसले बुझ्ने नै मैले जे सोच्छु त्यही सही, म असफल त्यही सही, मलाई कसैले बुझ्दैन त्यही सही, म धरतीको बोझ त्यही सही, मैले किन यस्तो गरेँ त्यही सही। अब गरी त अब विगतमा गरेको डिसिजन त अहिले चेन्ज गर्नै सकिँदैन नि त, अहिले त स्वीकार्न मात्रै सकिन्छ। ठिक छ मैले गल्ती गरेँ त गरेँ, ठिक छ मैले त्योसँग सम्बन्ध राखेँ त राखेँ, म स्वीकार्छु भन्ने। त्यसपछि अब यो एङ्गलबाट कसरी अगाडि बढ्ने भन्ने हुन्छ। स्वीकार्नु चाहिँ पहिलो, एक्सेप्ट गर्नु नर्मल तरिकाले, फेरि नर्मल तरिकाले। अब फेरि यस्तो हुन्छ, सेल्फ एस्टिम हाई छ भने जतिसुकै कठोर परिस्थितिहरू पनि स्वीकार्न सकिन्छ। आत्मसम्मान उच्च छ भने। आत्मसम्मान डाउन छ भने सानो हिजोको कुराले पनि तडपाउँछ, ला मैले किन त्यसो गरेँ, सामान्य क्या, सामान्य भने बिहान किन 8 बजे उठेँ, के अरे उठेँ, त्यसैले तडपाइदिन्छ। अब सेल्फ एस्टिम हाई छ भने ए 10 बजे सुत्यो भने बाल मतलबै हुँदैन, कति सुत्छु त नि, निन्द्रा लाग्छ सुत्छु सकियो हुन्छ। सेल्फ एस्टिम लो छ भने दुईजना गफ गर्दा मेरो कुरा काटे जस्तो लाग्छ, सेल्फ एस्टिम हाई छ भने दुईजना गफ गर्दा त्यहीँ गएर मिसिएर अर्को गफ थपाउनु जस्तो लाग्छ। सेल्फ एस्टिम लो छ भने म असफल र सक्दिनँ भन्ने हुन्छ। सेल्फ एस्टिम हाई छ भने मलाई सकौँ नसकौँ मतलबै छैन, मलाई आज होइन पढ्नु छ, काम गर्नु छ, दैनिकी चलाउनु छ, जे जे गर्नु छ आज इन्जोय गर्नु छ भन्ने हुन्छ।
सेल्फ इस्टिमको हालत स्थिति सबै एक एकवटा ध्यान दिनुपर्छ। सेल्फ इस्टिम के छ, अर्को भनेको मेरो रुमिनेसन के छ, म कति किचकिच गरिरहेको छु पास्टलाई लिएर, विगतलाई लिएर म अत्याधिक किचकिच गरिरहेको छु त, किन यस्तो गरेँ त्यस्तो गरेँ, यो गर्नु पर्थ्यो त्यो गर्नु पर्थ्यो, मलाई कस्तो गिल्ट, कस्तो पछुतो, कस्तो घृणा, कस्तो रिस, त्यही विगतलाई लिएर, त्यही विगतलाई लिएर हो कि ठिक छ मिलाउँला, ठिकै छ, यस्तै हो, स्वीकार्छु, अन्त मिलेन भने मिलेन। मेरो अरू एप्रोच छँदैछ कि मलाई एउटा मात्रै तरिका छ त, मेरो विगतमा मैले गरेको गल्ती मात्रै म अब अगाडि बढ्न नसक्नुको आधार हो त। हो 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 देख्छ, अब हो त्यहीमा समस्या हो, हो हो देख्नु पनि समस्या हो। हामी पुरै वाइड भनेपछि पुरै बृहत तरिकाले सोच्यो भने चाहिँ त्यो सामान्य कुरा भन्ने आउँछ, होइन त्यसैमा मात्रै फोकस गरेर रिजिड तरिकाले सोच्यो भने त्यही नै जटिलो भन्ने आउँछ है। त्यो कुरा बुझ्ने। सेल्फ इस्टिम हाई गर्नलाई त सबै कुरा सुन्ने, सेल्फ इस्टिम बढाउन सबै कुरा ध्यान दिने, सुन्ने र आफ्नै स्ट्राटेजी बनाउने। किनभने यो भिडियोले मात्रै त केही हुनेवाला छैन। यो चाहिँ एकछिन सुन्नुन्जेल आनन्द आयो भन्ने हुन्छ। जब त्यो आफूमा अप्लाई गरिएन भने त्यो एकछिन आनन्द भिडियो हेरुन्जेल मात्रै हुन्छ। त्यही भएर आफूलाई सेल्फ इस्टिम हाई गर्नको पछाडि पहिला सेल्फ इस्टिम बुझ्ने, लो हुने कारणहरू बुझ्ने है। हरेक तरिका तौर तरिका हुन्छन् अनि अनेक अनेक विषयलाई लिएर अर्थ मिलाएर बुझ्ने धेरै कुराहरू हुन्छन्, त्यसमा काम गर्न कोसिस गर्ने। सबभन्दा ध्यान दिनुपर्ने कुरा त काम गर्ने कुरा, कसरी काम गर्ने त्यो टेक्निकमा बुझ्ने। सेल्फ इस्टिम भन्ने भनेको आफूलाई माया गर्दैन, आफूलाई सम्मानै गर्दैन, आफू भएको कुरामा केही महत्त्वपूर्णै मान्दैन हो, ठिकै छ यस्तो सामान्य, यो गरी धेरै गरिहाल्छ नि जसले भन्छ। एउटा अचिभमेन्ट, यस्तो अचिभमेन्टलाई आफ्नो अचिभमेन्टलाई महत्त्वै दिँदैन, छ भएको देख्दै देख्दैन, नभएको नभएको पुगेन भनेर तडपेर बस्छ, बुझ्ने। फेरि तडपिने सानो तडपिने हो र, त्यो एकछिनै भएन हुनु पर्थ्यो भएन मात्रै हो र, भएको कुरा ठिक छ मात्रै होइन, भएको कुरालाई मतलबै छैन, त्यो फिल्टर गरेर हेर्छ, यति देख्छ, नभएको कुरालाई हाइलाइट गरेर हेर्छ, पुरै नेगेटिभ हाइलाइट पोजिटिभ डिस्काउन्ट भन्छ क्या। अनि त्यसपछि त गाह्रो भइहाल्छ, त्यो पन नै आउँदैन, दिल से नै आउँदैन त होइन। नेगेटिभ कुरालाई त डिस्काउन्ट गर्ने हो नि त, पोजिटिभ कुरालाई हाइलाइट गर्ने हो नि, ठ्याक्कै उल्टो गरिदिन्छ उसले कि नेगेटिभ हाइलाइट पोजिटिभ डिस्काउन्ट, भएकोलाई यत्रो देखिदिन्छ भन्छ, अनि नभएकोलाई चाहिँ ठुलो देखिदिन्छ र अनि त्यो एकदम कठोर तरिकाले देख्छ। फेरि त्यो सानोतिनो तरिकाले होइन, कुनै कुनै एङ्गलैबाट हेर्दैन क्या, कुन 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 तरिकाबाट हेर्ने त यो विषयलाई हेर्दैन। ऊ केबाट हेर्छ? अल अर नथिङबाट हेर्छ। अल अर नथिङ भने के? अल अर नथिङ भने एकैछिनमा सबै राम्रो देख्ने, एकछिनमा सबै नराम्रो देख्ने, कि त राम्रो देख्ने कि त नराम्रो मात्रै देख्ने, मिडल पाथमा आउनै नचाहने, मध्यमार्गी हुनै नचाहने, त्यसरी देख्छ उसले। अनि मध्यमार्गी हुन नदेखेपछि त अनि कति कठोर भइहाल्छ मन, जे कुरालाई पनि कठोर, उसको जिद्दी पनि कठोर, उसको इच्छा पनि कठोर, उसको निर्णय पनि कठोर, उसको समस्या समाधान गर्ने तरिका नै अनहेल्दी, उल्टो उल्टो तरिकाहरू लगाइदिन्छ उसले। जे नगर्नुपर्ने त्यो गरिदिन्छ र जे जे गर्नुपर्ने त्यो गर्दै गर्दैन। किन? उसको मनले गर भन्दैन, नगर्नुपर्ने कुरा गर भन्छ, गर्नुपर्ने कुरा नगर भन्छ। उसको त्यसै भनिदिन्छ, भनिदिएपछि अनि त मनको गुलाम त हो मान्छे, अनि त्यसैको पछि लाग्छ व्यक्ति। त्यसकारण के ध्यान दिने भने मैले मलाई भनिराखेको कुरा म मान्दिनँ भन्न सिक्नुपर्ने। उसले जे जे दिमागले भन्छ त्यही त्यही मान्दै हिँड्छ र अन्तिममा के गर्छ, अनि तँ त खत्तम भन्छ, अँ म खत्तमै हो भन्ने फिक्स डिसिसन गर्छ उसले। त तेरो कामै छैन, अँ कामै छैन, कामै छैन, कामै छैन, होइन त त केही गर्न सक्दैन, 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 इको आइरहेको जस्तो क्या, बुझ्ने, यस्तरी आइदिन्छ। फेरि कहाँ कुरा मात्रै आउँछ र कुरासँग मिसेर आउँछ भावना। भावना के त्यत्तिकै फिल मात्रै हुने र दिल से आइदिन्छ भित्रैबाट, अनि त्यसले पुरै त्यो अररै बनाइन्छ फिजिकल सिम्टम त, गाह्रो भारी नमिठो होइन, कता कता लक्षणहरू देखाइन्छ। अनि त्यसपछि सोचले पनि दुःख दिन्छ, फिलिङ्सले पनि दुःख दिन्छ, शारीरिक लक्षण त्यस्तै आइदिन्छ। बिचरो बबुरो व्यवहार के गरोस् त, अनि एउटा व्यवहार अल्झेर बस्या त त्यही पनि अनि यिनीहरूको सोच भावना र व्यवहारको गुलाम भइदिन्छ र तिमीहरू जे भन्छौ त्यही भन्छ व्यवहारले, तिमीहरू तिनवटाले जे भन्छौ त्यही।
भने के थट, इमोसन र बिहेभियरले जे गर्छ जे भन्छ, बिहेभियर त एफेक्ट न हो अनि रिजल्ट न हो। व्यवहार त एउटा रिजल्ट हो। रिजल्ट त यिनीहरूकै जे आउँछ त्यसैको रिजल्ट स्वरूप व्यवहार देखिन्छ। त्यो के गर्छ त एक्लै बस्छ, कोहीसँग जाँदैन, रमाइलो गर्दैन, चित्तै बुझ्दैन, सक्दैन के गर्नु, सक्दैन, चाहँदैन, जान्दैन। फेरि तिनवटा एङ्गलबाट हेरौँ। सक्दैन, कोही त चाहँदै चाहँदैन, त्यो अलि रिजिड छ, कठोर छ उसको मन पनि चाहँदैन, मलाई चाहनै छैन भन्छ। स्किल नहुनेहरूले जान्दैन। अलिकति साइकोलोजिकल प्रब्लम बढी छ, विशेष गरी बायोलोजिकल ट्रिटमेन्टहरू बढी चाहिने, विशेष गरी औषधिहरू चाहिनेहरू केसमा चाहिँ उसले सक्दैन भनेर बुझिन्छ। उसले सक्दैन है, उसले चाहँदैन है, कि त उसले जान्दैन। जान्दैनलाई मिलाउन साइकोथेरापी र काउन्सिलिङ स्किलले सजिलो बनाउँछ। सक्दैनलाई मिलाउन मेडिसिनको सपोर्टले चलाइदिनुपर्छ। चाहँदैनलाई मिलाउनलाई चाहिँ अब कहिले चाहने भन्छ त्यहीले उसलाई कुन सपोर्ट जरुरी हुन्छ त्यही गर्ने भन्ने हुन्छ। हेर्नु है, नचाहने पनि हुन्छन् कुनै कुनै, तर प्रायः जसो नचाहने चाहिँ पर्सनालिटी डिसअर्डरहरू चाहिँ नचाहने हुन्छन् चेन्जेस, किन आफूलाई स्वीकार्दै स्वीकार्दैनन्। कहाँ म चेन्ज हुने, त्यो चेन्ज त परिवार हुने हो रे, म कहाँ चेन्ज हुने भनेर फ्यामिलीलाई चाहिँ ब्लेम लगाइरहेको हुन्छ, ऊ दोषी देखिरहेको हुन्छ है। त्यो कुरा याद गर्नुपर्ने भन्ने हुन्छ। अब के जोड्ने त, मैले लगाएको स्किलहरू कस्तो छ? मलाई खुसी हराउँदाखेरि म एक्लै बस्ने, माल एडेप्टिभ बिहेभियरको लागि गरेका यिनै ढङ्गहरू कस्तो छ? जस्तै मलाई झन् थप गाह्रो बनाइदिने हरकतहरू कस्तो छ? जस मलाई जस्तै अझै यो गरेपछि अझै मलाई दुखी बनाइदिने, यो गरेपछि अझै मलाई आपत पारिदिने, बुझ्ने, यो गरेपछि अझै मलाई गाह्रो बढाइदिने के छ त त्यो माहौल पनि यसो बुझ्नुपर्ने भन्ने हुन्छ। विशेष गरी पर्पिचुएटिङ फ्याक्टर भन्छ है। यो कारण, यो आधार, यो परिस्थिति, यो सिनारियोले अथवा यो मेरो साइकोलोजिकल फ्याक्टर अथवा मेरो सोसियल फ्याक्टर अथवा विभिन्न केही फ्याक्टरहरूले गर्दा मेरो यो समस्या निको नहुन भूमिका खेला खेलै छ भन्ने कुरा केले त पत्ता लगाउनु पर्छ? केले मलाई ठिक हुन दिइरहेको छैन, के रहेछ मलाई ठिक हुन नदिनेको पछाडि भन्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले आफैले 5P भन्ने एउटा मेरो भिडियो छ, त्यो हेर्नुभयो भने यो रहेछ नि त कारणहरू भन्ने क्लियर हुन्छ। यो ममा रहेछ, त्यही भएर ममा रहेछ अथवा मसँग रहेछ अथवा मेरो वरिपरि रहेछ, अनि यही कारणले चाहिँ मलाई खुसी हुन दिइराखेको छैन र डिप्रेसन चाहिँ मेन्टेन गरिराखेको छ, डिप्रेसन हुनलाई भइराखेको छ भन्ने हुन्छ। बुझ्ने, त्यो त एकदम क्लियर थाहा पाउनुपर्छ, नत्र कसरी सजिलो हुने नै हुँदैन। मलाई किन मेरो प्रब्लम सल्भ हुन दिइरहेको छैन, त्यस्ता के के भन्छ विषय रहेछन्, के के अवस्था रहेछन्, के के सिनारीहरू रहेछन्, के के मेरा पक्ष रहेछन्, के रहेछ त मलाई सल्भ हुन नदिनको पछाडि, हो त्यो पत्ता लगाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ के हुन्छ त, ए मैले बुझेँ गाँठेँ, यो पो रहेछ कुरा भन्ने हुन्छ। अब सेल्फ इस्टिम लो हो त्यो हो कि, नेगेटिभ थट त्यो पो हो कि, रुमिनेसन अहिले मैले भने त्यो पो हो कि, सोसल सपोर्ट राम्रो नपाएको कारणले पो हो कि, अथवा मेरो बायोलोजिकल कजै हो कि, मेरो न्युरो ट्रान्समिटरमा एफेक्ट परेर हो कि, अथवा मेरो भावना कन्ट्रोल गर्न नसक्ने एउटा अनस्टेबल इमोसन टाइपको मान्छे पो हुँ कि म है, अथवा मैले राम्रोसँग सपोर्ट नपाएको हो कि, केयर नपाएको हो कि, अथवा ट्रिटमेन्ट प्लान पो मेरो राम्रो भइरहेको छैन कि, अथवा मेरो परिवारमै गाह्रो भइरहेछ, पारिवारिक बेमेल भएर पो मलाई प्रब्लम सल्भ गर्न नदिएको हो कि, अथवा कुनै अन्य प्रेसरहरू छ कि मलाई है, academic pressure, official pressure, peer pressure, कुन प्रेसर केही छ कि, अथवा होइन मेरो यो सबै हुनुको पछाडि डिस्टर्सन पो हो कि, डिस्टर्सन छ त्यस कारण म मेरो अर्को अनहेल्दी बिहेभियरलाई पनि मैले प्राथमिकता दिएको कारणले मेरो प्रब्लम सल्भ भइरहेको छैन कि, मलाई किन प्रब्लम सल्भ भइरहेको छैन त्यो चाहिँ तपाईँले पत्ता लगाउनुपर्छ। विशेष गरी काउन्सलरसँग बसेर स्पष्ट मलाई किन प्रब्लम सल्भ भइरहेको छैन भनेर साइकोलोजिस्टसँग बसेर एकचोटि फर्मुलेसन तयार गर्नुपर्छ। तपाईँहरू साइकोलोजिकल ट्रिटमेन्टको बारेमा कतिको ज्ञानी हुनुहुन्छ, यो गर्नुपर्ने भन्ने हुन्छ, होइन गफै गर्ने हो किन गर्नु भन्ने हुन्छ कि होइन, यो महत्त्वपूर्ण कुरा हो साइकोलोजिकल ट्रिटमेन्ट मैले गर्नै पर्छ भनेर साइकोथेरापी र काउन्सिलिङ एप्रोच लाउनुको लागि लालायित हुनुहुन्छ कि, अथवा होइन ठिकै छ अहिले केही नगरौँ यही यतिकै ठिक छ भन्ने के हुनुहुन्छ भन्ने हुन्छ है।
तपाईँलाई यी पनि जानकारी दिइहाल्छु अहिले। साइकोलोजिकल ट्रिटमेन्ट चाहिँ मानसिक समस्याको लागि सबभन्दा महत्त्वपूर्ण ट्रिटमेन्ट प्लान हो। संसारमा महत्त्वपूर्ण ट्रिटमेन्ट प्लान दुईटा छन्, एउटा मेडिसिन, एउटा साइकोथेरापी र काउन्सिलिङ। एउटा औषधि सेवन साइकाट्रिस्टद्वारा, अर्को साइकोथेरापी र काउन्सिलिङ साइकोलोजिस्ट र साइकोथेरापिस्टहरूबाट। यो दुईटा एप्रोच चाहिँ युनिभर्सल्ली एक्सेप्टेबल हो, सबैले स्वीकारेको छ र यसलाई चाहिँ सबैभन्दा धेरै प्र्याक्टिसमा ल्याउनुपर्छ भन्ने उद्देश्यले यो अगाडि आइरहेको छ। सोसल फोबियाको विषयमा आज बहस हुँदैन, तपाईँले क्वेसन नगरिदिनु न अनुरोध छ, याद गर्नु है। अब हामीले ध्यान दिनुपर्ने कुरा त मलाई के भएको रहेछ सिम्टम, अर्को फ्याक्टर भनेको मलाई किन भएको रहेछ बायोसाइकोसोसल मोडलबाट। अझ यसको एउटा कम्पोनेन्ट 5P मा मेरो के के रहेछ त, मेरो सबै कथा व्यथाहरू बुझ्ने के रहेछ त भनेर त्यो कुरा जान्ने र यसको पछाडि म किन मेरो प्रब्लम सल्भ नहुन मलाई केले भूमिका खेलिरहेछ त, मेरो प्रब्लम त सल्भ हुनुपर्छ, जम्मैको हुन्छ, मान्छेले त डर चिन्ता पिर दिक्दारी त सबैलाई छ, तर उनीहरूको सर्ट सर्ट मिल्छ, मेरो मिल्दैन किन होला, के रहेछ कारण, के रहेछ आधार भनेर ती आधारहरू खोज्न ट्राई गर्ने। तपाईँहरू पनि यो आधारहरू खोज्नको लागि चाहिँ सकेसम्म छिटोभन्दा छिटो तपाईँहरूले यो खोज्न ट्राई गर्नु यदि प्रब्लम छ भने, किन त्यो खोज्दा खोज्दै धेरै सोल्युसन त्यो खोज्दा खोज्दै मिल्छ क्या, ए भन्दा भन्दै मिल्छ, ओके बुझेँ बुझेँ यो रहेछ नि त भन्दा भन्दा आफैलाई आफू पुर्छ कि म अब यो हटाउँछु भनेर, अथवा यो च्यालेन्ज गर्छु भनेर, अथवा यो मिलाउँछु भनेर, अथवा यो होइन चेन्ज गर्छु भनेर आफै आउँछ। नभए पनि एक दुईवटा सेसनहरू भइसकेपछि स्किलहरू सिकेपछि त्यो सरर भ्याइदिन्छ र दिमाग एकदमै सजिलो भइदिन्छ। अब यसका लागि कि त नजिकको साइकोथेरापी र काउन्सिलिङ गर्नेकोमा अथवा हामीबाट गर्नुहुन्छ भने बासु आचार्य, अब मलाई चिन्नेहरूलाई मेरो नाम बासु आचार्य, नचिन्नेहरूलाई पनि मै बासु आचार्य मै हो। अनि 9851177320 वाट्सएप नम्बर छ, 9851177320 रहेको छ। मेरो क्लिनिक मानसिक सम्बन्धी सपोर्ट गर्ने साइकोथेरापी र काउन्सिलिङ गर्ने क्लिनिक तिनकुनेमा रहेको छ। मेरो अध्ययन भनेको एमफिल PhD scholar Tribhuvan विश्वविद्यालयबाट र हामी रियामा पनि काम गर्छौँ। म ट्रिटन कलेज र केएमके कलेजमा साइकोलोजीको लेक्चरर रहेको छु र यो भिडियोहरू बनाउने, यसरी जनचेतना जगाउने र आफू पनि प्र्याक्टिस गर्ने, आफू पनि सिक्ने है। फेरि जनचेतना मात्रै जगाउने होइन, आफू पनि सिक्ने, आफू पनि ज्ञानी हुने, आफू पनि अनुभवी हुने र यो लाइफ रमाइलो गरी बिताउने, छोरछोरीसँग, क्लाइन्टसँग, विद्यार्थीहरूसँग र साथीसँग, आफन्तसँग बिताउने मेरो योजना लक्ष्य हुनेछ। त्यस कारण मैले आजको यो छलफल बुझाउन चाहिँ डिप्रेसनलाई बुझाउन मैले ट्राई गर्दैछु। तपाईँहरूको मेरो ट्राई कस्तो लागिरहेको छ तपाईँहरूले कमेन्ट गर्नु पनि पाउनुहुन्छ। मेरो कोसिस तपाईँहरूलाई चित्त बुझाएको छ भने यस राम्रो छ भनिदिनु, होइन ठिकै छ सिक्दैछौ बाबु मिलाउ न भन्न नि सक्नुहुन्छ, अथवा वर्स छ यो के भने यो कामै नलागिन्छ यस्तो नि बोल्ने हो भन्न पनि सक्नुहुन्छ। जे पनि तपाईँहरूको मूल्याङ्कनमा म फिल्टर गरेर बुझिहाल्छु। फेरि राम्रो भनेको पनि फिल्टर गरेर बुझ्छु, नराम्रो भनेको पनि फिल्टर गरेर बुझ्छु, किनभने अलिअलि त आफूले आफूलाई नै मूल्याङ्कन गरिहालिन्छ है। मूल्याङ्कन गरेर त बोलिन्छ, जसको पनि त्यही त हो। अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ अब डिप्रेसन खासै सामान्य मानसिक समस्या हो, तर यसलाई राम्रोसँग डिल गर्न जानेन र यसलाई राम्रोसँग उपचार गर्न जानेन भने डिप्रेसनले मान्छेलाई अलि बढी गाह्रो बनाइन्छ। यो कुरा पनि बुझ्नुपर्छ। डिप्रेसन खासैमा चाहिँ सामान्य मानसिक समस्या हो। अब मेजर डिप्रेसिभहरू, अलिक सिरियस खाले डिप्रेसनहरू चाहिँ अब कडा खालेमा पर्छ, तर सामान्य मानसिक समस्यामा डिप्रेसनलाई दुई तिन ठाउँमै राख्दैछ, सामान्यमा नै राख्दैछ, मध्यममा नै राख्दैछ र कडा खालेमा नै राख्दैछ। अझ साइकोटिक मिसेर आएको छ भने त झन् कडा खालेमा मानिन्छ। बुझ्ने याद गर्ने, सामान्य खालेमा पनि हुन्छ। सामान्य भनेको चाहिँ अथवा डिप्रेसन टेस्ट गर्न पनि सक्नुहुन्छ फेरि, त्यो पनि याद छ कि छैन तपाईँलाई। डिप्रेसन परीक्षण हुन्छ एकदमै बेस्ट टेस्टबाट, फेरि यो यत्तिकै लटरपटरवाला टेस्ट होइन, हरेक टेस्टहरू नर्मल्ली साइकोमेट्री भन्छ क्या, त्योबाट तयार गरेको, रिलायबिलिटी भ्यालिडिटी हाई भएको क्या, भनेको विश्वसनीयता र वैधता राम्रो भएको र युनिभर्सल एक्सेप्टेबल सबैले स्वीकारेका। त्यसमा चाहिँ विशेष गरी अब कल्चरल्ली पनि एडप्ट गरिएको भनेको सांस्कृतिक रूपमा नै ठिक छ, हाम्रो कल्चरले नै स्वीकारेको खाले डिप्रेसन परीक्षण छ। त्यो अहिले चाहिँ अलिक बेस्ट डिप्रेसन टेस्टमा चाहिँ बेकको डिप्रेसन इन्भेन्ट्री भन्ने छ, त्यो तपाईँहरूले टेस्ट भन्नुहुन्छ भने हामी पठाइदिइहाल्छौँ, अथवा तपाईँ आफैले पनि गुगलमा खोज्न सक्नुहुन्छ BDI भनेर, अन्त BDI अथवा BDI-2 भनेर तपाईँले हेर्न सक्नुहुन्छ। स्कोरिङ त्यो नर्म्सहरू पनि त्यहीँ राखेको छ। नर्म्स भनेको यति भयो भने यति, यति भयो भने यति भन्ने तपाईँहरूलाई त्यसमा हेर्नु अनुरोध छ डिप्रेसनको हकमा। अनि डिप्रेसन चाहिँ त्यति अब धेरैजसो डिप्रेसन चाहिँ सिरियस नलिनुपर्ने डिप्रेसन छ, ठिकै छ भन्ने खाले डिप्रेसन, ठिक छ त डिप्रेस छ त डिप्रेस, म काम गर्छु, यसमा मजबुत छु, सिक्छु, यसमा वर्कआउट गर्छु। BDI यस बेक डिप्रेसन इन्भेन्ट्री भन्ने छ, एरोन टी बेकले प्रतिपादन गर्नुभएको, विशेषतः उहाँ CBT का फाउन्डर हुनुहुन्छ, कग्निटिभ बिहेभियरल थेरापीको फाउन्डर हुनुहुन्छ है। CBT भन्ने बित्तिकै कग्निसन र बिहेभियरलमा काम गर्ने स्किल र आइडियाहरू, त्यो CBT approach छ। हामी त्यसको पनि काउन्सिलिङ क्लाइन्टहरूसँग गर्छौँ डिप्रेसन र एन्जाइटीको लागि CBT cognitive behavioural therapy हामी ग्रुपमा नि गर्छौँ, सिङ्गलमा नि गर्छौँ, अथवा अन्त गर्दा नि हुन्छ, फेरि जहाँ गर्दा नि हुन्छ, जो अलि ढङ्गको लाग्छ, जो अलि बुझेको लाग्छ, जो अलि सजिलो लाग्छ उहाँहरूसँग गर्दा राम्रो हुन्छ। डिप्रेसनमा CBT गर्ने र एन्जाइटीमा गर्ने धेरैजना हुनुहुन्छ, तपाईँहरूले जसलाई पनि लिन सक्नुहुन्छ है। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ हजुरको युट्युबमा अचेतन मनको बारेमा भिडियो छ। अचेतन मनको एउटा थ्योरी हो, यो सबै थोक होइन। अचेतन मनको कन्सेप्ट थ्योरी हो, बुझ्ने? पर्खिने कमी लाग्यो क्या हो, थ्योरी हो है त्यो, त्यसलाई सबथोक मान्नु हुँदैन। तपाईँलाई कुन एप्रोच चाहिन्छ त्यो एप्रोच चाहिँ महत्त्वपूर्ण कुरा हो, बुझ्ने? कुन एप्रोच, कुन आइडिया, कुन कन्सेप्ट चाहिँ तपाईँलाई चाहिन्छ, त्यो कन्सेप्ट, त्यो आइडिया र त्यो टेक्निक त्यो चाहिँ लगाउनुपर्छ, त्यो एप्रोच चाहिँ लगाउनुपर्छ है। अनकन्सियस, फ्राइडको अनकन्सियसले चाहिँ मलाई सजिलो बन्छ त्यही टेक्निक लाउँ भन्ने खासै चाहिँ हुँदैन। त्यस कारण जहिले ध्यान दिनुपर्ने कुरा म के बुझौँको पछाडि पनि तपाईँको कुन प्रब्लम हो र त्यो प्रब्लममा कुन एप्रोच लाउने भन्ने कुरा साइकोलोजिस्टले निर्धारण गरिदिनुहुन्छ। या त DBT लाउने हो कि डायलेक्टिकल बिहेभियर थेरापी, फ्राइडको साइको एनालाइसिस लाउने हो कि अथवा एरोन टिबेको CBT लाउने हो कि अहिले चलेका होइन पर्सन सेन्टर थेरापीहरू पो लाउने हो कि भन्ने हुन्छ। त्यसको लागि त असेसमेन्टै राम्रोसँग गर्नुपर्छ। असेसमेन्ट भनेको समस्याको नारी छाम्नुपर्छ टेक्निकल्ली, फेरि भनेको असेसमेन्ट भनेको साइन्टिफिक तरिकाले लेखाजोखा गर्नुपर्छ, हिसाब लाउनुपर्छ, हेर्नुपर्छ, परीक्षण गर्नुपर्छ र त्यसको लेबलिङ हुन्छ, यो समस्या यति प्रकारको यो टाइपको यो समस्या हुँदो रहेछ भन्ने हुन्छ। त्यसलाई त तपाईँहरू जाग्नुपर्छ, जो प्रब्लम हुनुहुन्छ त्यो जाग्नुपर्छ है। इड इगो र सुपर इगो ब्यालेन्स गर्दा सन्तुलन हुन्छ भन्ने कुरो चाहिँ अब त्यो काम कसले गर्न सक्छ त नि, त्यो हुन्छ भन्न त त्यो विषयमा व्याख्या त गर्न पायो, अनि कसले गर्ने चाहिँ, कसले इगो र सुपर कसले ब्यालेन्स गर्ने हो र? त्यो त्यसरी त्यो थ्योरी पढेर त कहाँ हुन्छ, थ्योरी पढेर थेरापी हुँदैन है, त्यसरी चाहिँ नबुझौँ, त्यो थ्योरी हो त्यो। इड इगो र सुपर इगो सिगमन्ड फ्रायडको डाइनामिक र टोपोग्राफिक, विशेष गरी साइकोडाइनामिक अन्तर्गतको साइको एनालाइसिसको थ्योरी हो फ्रायड महोदयको, तर त्यो थ्योरी अनुसार हुँदैन है। त्यही त अर्धज्ञानै त्यही हो कि यति बुझ्यो अब यही होला भनेर हुँदैन त्यस्तरी। त्यो त नितान्त साइकोलोजिस्टले कुन एप्रोच लाउने भन्ने हुन्छ। CBT मागिरहेको छ समस्याले, अनि त्यो साइको एनालाइसिस दिएर हुन्छ त। अब DBT मागिरहेको छ, गेस्टाल्ट साइको थेरापी मागेर हुँदैन नि, दिएर हुँदैन, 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 त्यो हुँदै हुँदैन। त्यो त त्यो विषयको जो ज्ञानी छ त्यसले जान्ने हो यो कुरा, के गराउने क्लाइन्टलाई भनेर, त्यसरी बुझ्नुपर्छ है। अब दुई तिनवटा कुरा सूचनामा आउने बित्तिकै हुँदैन, किन त्यसले रिजल्ट निकाल्दैन र अर्को कुरो त्यो मिल्दैन त्यसमा जाने। र अनि एन्जाइटीको डिप्रेसनको हकमा सबभन्दा सजिलो र सबभन्दा एकदम अहिलेलाई एभिडेन्स बेस्ड राम्रो प्र्याक्टिस भएको भनेको CBT हो। अझै पर्सनालिटी इस्यु पनि छ, अलिकति उसको कठोर स्वभाव छ, ऊ जिद्दी छ, उसले भनेको हुनैपर्छ, सम्बन्ध स्थापित गर्न सकिरहेका छैन, सानो कुरामा नि चित्त बुझाउँदैन, रिसाउँछ, चित्त दुखाउँछ, अनि आफूलाई ब्लेम लाउँछ, अरूलाई ब्लेम लाउँछ, होइन, भावनाहरू अनकन्ट्रोल छ, माइन्डफुलनेस आनन्दले छैन, एकदमै असहज छ भने डिबिटी पनि थप्नुपर्ने हुन्छ। Dialectical behavioural therapy, Marsha Linehan भन्ने विद्वानको थेरापी हो। मैले उहाँबाटै पनि ट्रेनिङ लिएको छु है। त्यो हुन्छ युएस अमेरिकाको म्याम विद्वान हुनुहुन्छ। ल, अब यसमा अलिकति तपाईँहरूले खोजी गर्ने निन्दा के अरे नीति एकछिन नेगेटिभ थिङ्किङ मात्र आउँछ अनि डर लाग्छ आफै। अनि अब त्यो एन्जाइटीको होला, डर लाग्ने भने त्यो एन्जाइटीको हुन्छ, एन्जाइटीतिरै त ढल्किन्छ। कुन चाहिँ अलि डर डर कि दिक्क दिक्क, पछुतो पछुतो घृणा, के दिक्क, के त डर चिन्ता के हो भन्ने हुन्छ। त्यही कारण त त्यो पत्ता लगाउने नि त, भनेको पत्ता लगाउन जाने, पत्ता लगाउन ठाउँमा जाने। अब मैले यसरी अलिअलि यसो तपाईँहरूलाई साइकोलोजिकल सपोर्ट पनि लिनुपर्छ भनेर यसो तपाईँहरूलाई तताइदिनँ, झकझक्याउन आएको खासमा, र अलिकति अवेर गराउन हो। तपाईँलाई आजको अवेरनेस कस्तो लाग्यो? तपाईँहरूलाई यो आज छलफलमा बिट मार्न ट्राई गर्दैछु, किनभने राति गेम हेरेको, अहिले अब हाई पनि धेरै आइसक्यो। हाई आइ आइ के गफ गरिरहेको त भन्ने हुन्छ कतिलाई कतिलाई आफूलाई निन्द्रा लागिसक्यो। भन्दै तपाईँहरूलाई यति समयसम्म बसिदिनु भयो, धेरै धेरै धन्यवाद। मेरो 10,000को टार्गेट पुगेन, अब भोलिसम्म त पर्सि पुग्छ होला भन्दै तपाईँहरूलाई जे परे पनि 9851177320मा तपाईँहरू सम्झिनुहोस्, अथवा नजिकको स्वास्थ्य चौकी जानुहोस्, अथवा कोही साइकोलोजिस्ट कहाँ भेट्नुहोस् कि त साइकेट्रिस्ट कहाँ भेट्नुहोस्। यो एप्रोच भनेको मेडिसिन र साइकोथेरापी काउन्सिलिङ बाहेक तेस्रो एप्रोच लाउन पनि साइकोलोजिस्टकै निर्देशनमा जानुहोस्, आफै जान्ने भएर अरू ट्रेडिसनल एप्रोचहरूतिर सकेसम्म नजानुहोस्। तर जानुहुन्छ भने पनि त्यो कुनै न कुनै अब केही न केही त सिकिहालिन्छ, नभए पनि ए हुँदो रहेछ भन्ने कुरा पनि सिकिन्छ। एक त केही न केही सिकिहालिन्छ ट्रेडिसनल हिलिङ प्र्याक्टिसहरूबाट, भएन भने पनि हुँदो रहेछ नि त, ठिकै छ त, नहुँदो रहेछ भन्ने कुरा पनि सिकिन्छ। भन्दै तपाईँहरूलाई आज म बिदा मागेँ। नमस्कार, धन्यवाद, जय होस्।